Subba Digital, enjoy with us.
Nepali चलचित्रको बजार र नेपाली चलचित्रको मिडियामा चर्चामा आइरहने नायिका हुन् प्रियंका कार्की। चलचित्र र म्युजिक भिडियोमा छाइरहेकी नायिका प्रियंकालाई नेपाली दर्शकहरूले नेपाली चलचित्रका अन्य नायिकाहरूमध्ये यी नायिकालाई हट नायिकाको रूपमा पनि लिने गरिन्छ। यसै क्रममा विभिन्न किसिमबाट चर्चामा आइरहने नायिका प्रियंका कार्कीले पछिल्लो समय नेपाली चलचित्रमा नातावाद र कृपावादको विषयले चर्चा पाइरहेको समयमा यो विषयमा आफ्नो भनाइ सार्वजनिक गरेकी छिन्। नेपाली चलचित्र क्षेत्रमा नातावाद र कृपावादको हाबी रहेको विषयमा केही चलचित्रकर्मीहरूको फरक फरक तर्क आइरहेको समयमा र कतिपयले चलचित्र क्षेत्रमा परिवारवाद नरहेको तर समूहवाद हाबी रहेको जस्ता अभिव्यक्तिहरू सार्वजनिक गरिरहेको समयमा नायिका प्रियंका कार्कीले परिवारवाद सबैतिर छ। एकजना डाक्टरले आफ्नो छोरा पनि डाक्टर नै भएको हेर्न चाहन्छ, व्यापारीले आफ्नो सन्तानलाई व्यापारिक क्षेत्रमै ल्याउन चाहन्छ, यो नराम्रो होइन बताएकी छिन्। नायिका प्रियंका कार्कीले सामाजिक सञ्जाल इन्स्टाग्राममा एक प्रशंसकले सोधेको प्रश्नमा उक्त जवाफ दिएकी हुन्। साथै नायिका प्रियंकाले परिवारवादका कारण राम्रा प्रतिभालाई अवसर नै नदिनु र उनीहरूलाई ओझेलमा पार्न खोज्नु पनि नराम्रो भएको पनि आफ्नो धारणा व्यक्त गरेकी छिन्। आफ्नो उत्कृष्ट हास्य अभिनय कलाबाट लाखौं लाख नेपाली दर्शकहरूको मन जित्न सफल नेपाली चलचित्रका चर्चित हास्य कलाकार हुन् कलाकार किरण केसी। चलचित्र टेलिचलचित्रको साथसाथै विभिन्न म्युजिक भिडियोहरूमा पनि अभिनय गर्दै नेपाली दर्शकहरूलाई मनोरञ्जन दिन सफल कलाकार किरण केसी एक सफल हास्य कलाकार हुनुका साथै एक सफल निर्माता पनि हुन्। त त साह्रै नै बिग्रिस्नी बद्री, शत्रुगते, दाल भात तरकारी लगायतका सफल चलचित्रहरूको निर्माण गरिसकेका कलाकार किरण केसी निर्माता बनेर निर्माण गरेको पछिल्लो चलचित्र हो लग्गा जवान, जुन चलचित्र यति बेला प्रदर्शनको पर्खाइमा रहेको छ। साथै चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रमा समावेश गीत यो हो नि तरिकाले यति बेला नेपाली दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न पनि सफल भइरहेको छ। यसै क्रममा उनी राता मकै किरण केसीले सामाजिक सञ्जाल फेसबुकमा सूचना भन्दै जीवनमा 5 प्रकारका मान्छेसँग टाढा रहन सुझाव दिएका छन्। चर्चित हास्य कलाकार किरण केसीले सामाजिक सञ्जालमा लेखेका छन्, सूचना, यी 5 प्रकारका मान्छेसँग टाढा हुनुहोस्। 1. जो काम पर्दा मात्र सम्झिन्छ। 2. जो तपाईसँग फाइदा मात्र लिन्छ। 3. जो बारम्बार झुटो मात्र बोल्छ। 4. जो तपाईलाई इज्जत गर्दैन। 5. जो अरूको अगाडि मै हुँ भनेर तपाईको बेइज्जत गर्छ। हो, यस्तो मान्छेसँग टाढा रहनुहोस् है। जय माया प्रेम लेखेका छन्। उनको यो सुझावपूर्ण अभिव्यक्तिलाई नेपाली चलचित्रकी सुन्दरी नायिका करिश्मा मानन्धरले पनि सेयर गर्दै लेखेकी छिन्, कस्तो सत्य, तपाई पनि हटाउनुहोस् यस्तो मान्छेलाई आफ्नो जीवनबाट। चलचित्र दुलै, भीमदत्त, रङ बैजनी, स्टार अप्रिल फुल, तिम्रो लागि, डार्लिङ लगायतका एक दर्जनभन्दा बढी नेपाली कथानक चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका सुमिना घिमिरेलाई लामो समयदेखि नेपाली चलचित्र प्रेमी दर्शकहरूले चलचित्रको ठूलो पर्दामा देख्न पाएका छैनन्। नेपाली चलचित्रमा राम्रै माग भइरहेको समयमा रोशन सापकोटासँग वैवाहिक जीवनमा बाँधिएपछि उनी चलचित्र क्षेत्रबाट टाढिँदै गएकी थिइन्। पछिल्लो चलचित्र भीमदत्तमा अभिनय गरेपछि चलचित्र अभिनयबाट पूर्ण रूपमा टाढा रहँदै आएकी नायिका सुमिनालाई अब दर्शकहरूले टिकटकमा देख्न पाउने भएका छन्। छोरीकी आमा समेत बनिसकेकी र अभिनयबाट सन्यास लिएकी नायिका सुमिनाले आफ्नो अभिनयको प्यास मेटाउने माध्यम टिकटकलाई रोजेपछि अब दर्शकहरूले उनलाई टिकटकमा रमाइरहेको देख्न पाउने भएका हुन्। यसै क्रममा नायिका सुमिनाले गत मङ्गलबार रातो चुरा रातै टिकी बोलको गीतमा लिपसिङ गरेर अभिनय गरेकी छिन्, जुन भिडियो उनको श्रीमानका लागि समर्पित गरेकी बुझ्न सकिन्छ। नायिका सुमिनाले टिकटकमा छोरी रायनाको नामबाट एकाउन्ट खोलेकी छिन्। पछिल्लो समय निकै लोकप्रिय बन्दै गएको टिकटकमा नेपाली नायिकाहरूको मोह पनि बढ्दै गइरहेको समयमा नायिका सुमिना पनि टिकटकमा जोडिन पुगेकी हुन्। यसअघि नायिका करिश्मा मानन्धर, वर्षा राउत, वर्षा शिवाकोटी, केकी अधिकारी, आँचल शर्मा, पूजा शर्मादेखि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसम्म टिकटकमा जोडिसकेका छन्।
नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, नायक सौगात मल्ल र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको र गत वर्षको कार्तिक 8 गते प्रदर्शनमा आई व्यावसायिक सफलता बटुल्न सफल नेपाली कथानक चलचित्र पोइ पर्‍यो काले युट्युबमा करोड क्लबमा पुग्न सफल भएको छ। निर्देशक सीसी राणाको निर्देशनमा निर्मित चलचित्र पोइ पर्‍यो काले युट्युबबाट रिलिज भएको 3 महिनामा करोड क्लबमा पुग्न सफल भएको हो। प्रदर्शन ताका नेपाली चलचित्रको घरेलु बजारमा नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरेको उक्त चलचित्रले युट्युबमा पनि सकारात्मक प्रतिक्रियाको साथमा नेपाली दर्शकहरूको मन जित्दै युट्युबको करोड क्लबमा पुग्न सफल भएको हो। कालो वर्णको एक पुरुषको जीवनमा आउने उतार चढावमा केन्द्रित रहेर निर्माण गरिएको चलचित्र पोइ पर्‍यो कालेको मूल कथा अभिनेता सौगात मल्लको वरिपरि घुमेको छ। चलचित्रको लेखन पनि निर्देशक सीसी राणाको रहेको छ। प्रस्तुतकर्तामा किरण नेपाली र निर्मातामा राजीव गुरुङ, सरोज नेपाली र कार्यकारी निर्मातामा अमला देवी राई रहेका छन्।